इतिहास पढेर आउने, मसँग बहस गर्ने भने इतिहास पढेर आउने, जुम्लामा हाउ गरेर आएको जस्तो होइन। इतिहास पढेर आऊ, बहस गर्ने भने आउनुहोस् न पढेर। तथ्य तथ्य नै हो।
मान्य सदस्य आसन ग्रहण गरौँ र मान्य सदस्यलाई बोल्न दिनुहोस्।
मैले बोलेको इतिहास गलत हो भने इतिहासका पुस्तक पढाएर साबित गरौँ।
मान्य सदस्य समय लिएर बोल्नुपर्छ, त्यसले गर्दाखेरि मान्य सदस्यलाई मैले समय दिएको छैन, त्यसले आसन ग्रहण गरौँ र मान्य सदस्य बोल्नुहोस्।
सभामुख महोदय, यो यसरी डिस्टर्ब गर्न पाइँदैन। के भन्नु पाइन्छ मलाई थाहा छ।
मान्य सदस्यहरू,
यहाँ मैले बोल्न पाउँछु सभामुख महोदय, मेरो गएको समयको हिसाब होस्, यो डिस्टर्ब भएको समयको, यो मेरो समयको डिस्टर्ब गरिएको जुन समय छ त्यसको हिसाब गरियोस्।
मान्य सदस्य आसन ग्रहण गरेर बसौँ।
इतिहास पढेर आउने, इतिहास पढेर मसँग बहस गरेर आउने मिस्टर। बोल्न दिनुहोस् सभामुख महोदय, आफ्नो टाइममा बोल्नुहोस् न, किन डिस्टर्ब गर्ने?
मान्य सदस्य के को लागि उठ्नु भएको छ?
तथ्य छ भने तथ्यले खण्डन गर्नुहोस्।
के कुन नियम, के नियम?
म इतिहासबाट साबित गरेर देखाइदिन्छु। इतिहासका पुस्तक पढेर आउने, मसँग बहस गर्ने।
मान्य सदस्य, मैले यहाँलाई समय दिएको छैन, त्यसैले आसन ग्रहण गरेर
मान्यजी, इतिहास पढेर आउनुहोस्।
ल। मान्य सदस्यहरू,
मेरो टाइम जुन लस्ट भएको छ त्यो पाउँ है सभामुख महोदय। सभामुख महोदय, राजनीति तथ्यमा, तर्कमा र यथार्थमा उभिएर गरियो भने त्यो राजनीति टिकाउ हुन्छ। भ्रमको खेतीले केही समय मानिसलाई झुक्क्याउन सकिएला, निराशाको खेतीले केही समय मानिसलाई अलमलमा पार्न सकिएला, तर सधैँ अलमलमा पार्न सकिँदैन, झुक्क्याउन सकिँदैन। अहिले देशमा भ्रम र निराशाको खेती व्यापक रूपमा चलेको छ। त्यसको लागि कतिपय सञ्चार माध्यममा घुसपैठ गर्ने र खास गरेर डिजिटल सञ्चार माध्यमहरू, फेसबुक जस्ता माध्यमलाई उपयोग गर्ने चलन पनि चलेको छ। म केही तथ्याङ्कहरू राख्न चाहन्छु। केही महिना अगाडि सेयर कास्ट इनिसिएटिभ नेपाल भन्ने एउटा संस्थाले नेपालका 52 जिल्लाका 196वटा गाउँ, नगरपालिका र महानगरपालिकाका 3000 मानिससँग कुरा गरेर एउटा सर्वेक्षण तयार पारेको थियो। सो सर्वेक्षणमा जीवनस्तर, राज्यको सेवा प्रवाह, भ्रष्टाचार र राजनीति लगायत विषयमा नेपालीहरूले आफ्ना विचारहरू व्यक्त गरेका थिए। सर्वेक्षणमा कुराकानी गर्ने 57% मानिसहरूले पछिल्लो 5 वर्षमा आफ्नो जीवनस्तर धेरै वा केही सुधार भएको बताएका छन् भने 27%ले उस्तै छ र 15%ले खसिएको बताएका छन्। अर्थात् देशको बहुसङ्ख्यक जनताले आफ्नो जीवनमा परिवर्तन आएको, आफ्नो जीवनको आर्थिक स्तर सुध्रेको, आफू अगाडि बढेको कुरालाई चाहिँ आम रूपमा भनेका छन्। संसारमा सर्वे यसै गरी नै गरिन्छ। त्यसै गरी सभामुख महोदय, सर्वेक्षणमा कुराकानी गर्ने मुलुकको अवस्था कस्तो छ भन्ने अर्को प्रश्नमा 50% भन्दा धेरैले अलि राम्रो र धेरै राम्रो भनेका छन्। 24%ले उस्तै छ भनेका छन् भने बिग्रिएको छ भन्नेहरू 24% छन्। के देखाउँछ यसले? यो तथ्याङ्क हो, देशव्यापी रूपमा गरिएको सर्वेक्षणको परिणाम हो। अब आउनुहोस् यहाँ राजतन्त्र र गणतन्त्रको कालको पनि तुलना गरेर राजा हुँदा र नहुँदाको। सन् 2008 अर्थात् मे 28 अर्थात् 2065 जेठ 15मा गणतन्त्र घोषणा भएको थियो। गणतन्त्र आएपछि मुलुक झन् बिग्रियो भन्नेहरूले तथ्य र तथ्याङ्कमा गएर यथार्थलाई हेर्न जरुरी छ। विश्व ब्याङ्कको एउटा विश्व ब्याङ्कले गरेको PPP अर्थात् पर्चेसिङ पावर प्यारिटीको आधारमा केही तथ्यलाई अगाडि राखेर हेरौँ। सन् 2008मा नेपालीको प्रति व्यक्ति आय $1942 थियो। गणतन्त्रको 15 वर्षपछि सन् 2023मा नेपालीको प्रति व्यक्ति आय 5994 अमेरिकी डलर, अर्थात् नेपालीको आय यो अवधिमा 2.88 झन्डै 3 गुणाले बढेको छ। भन्दाखेरि अब दक्षिण एसियाको तुलना गरेर हेरौँ, देश अनि समय र कति गुणाले बढ्यो भने नेपाल $1942, अहिले 2023मा $5994, 2.8 गुणा। भारत $6633 थियो 2008मा, अहिले $10,166 पुगेको छ, उसको पनि प्रतिशत 2.8 नै हो। भुटान 6035 थियो, अहिले 15,064 पुगेको छ, उसको बढेको प्रतिशत 2.5 हो। श्रीलङ्का 7317 थियो, अहिले 14,461 पुगेको छ, अर्थात् 2 गुणा बढ्यो। बङ्गलादेश $2555 थियो 2008मा, अहिले 9148, अर्थात् दक्षिण एसियामा सबभन्दा धेरै 3.6 गुणाले बढ्यो। पाकिस्तान 3721 थियो, अहिले 6037 पुग्यो, अर्थात् 1.6ले बढ्यो। मालदिप 13,765 थियो, अहिले 24,735, अर्थात् 1.8 गुणाले बढ्यो। अब हेर्नुहोस्, सबभन्दा दक्षिण एसियामा, दक्षिण एसियाको टाइगर भनेर भनिन्थ्यो बङ्गलादेशलाई, त्यसको 3.6ले बढ्यो, तर नेपाल र भारतको बराबर छ। अहिले भारतले धेरै विकास गर्यो विकास गर्यो भनेर भन्छौँ, तर हामीले हाम्रो र उसको यो बढेको गुणालाई हेऱ्यौँ भने बराबर छ। नेपाल अहिले पनि दक्षिण एसियामा गरिब छ, तर राजाको पालामा त झन् गरिब थियो। त्यसैले मैले के भनेको भन्दाखेरि विगत 15 वर्षमा नेपालको प्रतिव्यक्ति आय भारतको प्रतिशत बराबर र बङ्गलादेशभन्दा कम रहेको छ। तर आर्थिक विकास मात्रै महत्त्वपूर्ण कुरा होइन, लोकतन्त्र महत्त्वपूर्ण कुरा हो। 3-6 पोइन्ट गुणाले बढेको बङ्गलादेशमा लोकतन्त्र नहुँदा, प्रेस स्वतन्त्रता खुम्च्याउँदा, नागरिकलाई अधिकार नदिँदा विद्यार्थीहरूको नेतृत्वमा आन्दोलन भयो र शेख हसिना वाजेदले देश छोडेर जानु पर्यो। त्यसैले लोकतन्त्र कति महत्त्वपूर्ण छ, आर्थिक विकास मात्र होइन, आर्थिक विकासका साथसाथै लोकतन्त्र पनि त्यत्तिकै महत्त्वपूर्ण छ भन्ने कुरा अहिलेको बङ्गलादेशको परिस्थितिले देखाउँछ। त्यसैले नेपालले यो बिचमा जे उपलब्धि प्राप्त भएको छ यो कुनै पनि अर्थमा निश्चय पनि सन्तोषजनक छैन, म मान्छु। तर राजाको 30 वर्ष पञ्चायती शासनकाल र अहिले दक्षिण एसियामा नेपालको प्रतिव्यक्ति आयो त्यो बेला पनि कम थियो, तर तुलना गरेर हेरौँ धेरै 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 डेभलप भएको छ। म आज देशमा महिलाहरूको लागि तपाईँ भन्नुहोस्, अब 2008मा एउटा अर्को तथ्याङ्कलाई हेरौँ, 2005मा कुल गार्हस्थ उत्पादन नेपालको जम्मा 8 अर्ब डलर थियो, अहिले 2023मा 44 अर्ब डलर पुगेको छ। तुलना गर्ने राजाको शासन र अहिलेसँग, त्यसैले तथ्यमा जाउँ। 15 वर्ष अघिको तुलनामा पूर्वाधार निर्माणमा देश निकै अघि बढेको छ। बिजुली, टेलिफोन, इन्टरनेट, सञ्चार, सडक, शिक्षा र स्वास्थ्यका पूर्वाधार गाउँ गाउँ पुगेका छन्। गाउँमा पक्की स्कुल देख्न मुस्किल पर्थ्यो। आज बरु विडम्बना के भएको छ भन्दाखेरि स्कुलहरू करोडौँको लागतमा बनेका छन्, विद्यार्थीहरूको कमी छ, पर्याप्त प्रशस्त छ, चाहना धेरै छन्, तर केही भएन भनेर गलत भाष्य जुन बनाउन खोजिँदैछ यो आफैमा आपत्तिजनक छ। म धेरै कुरा भन्न चाहन्न। आज होइन, आज हाम्रो चाहिँ देशमा हेरौँ, साउथ एसियामा र संसारको कतिपय देशमा भन्दा महिलाहरूको 33% संसदमा सुरक्षित छ, जुन अहिलेसम्म भारतले पनि गर्न सकेको छैन, गर्छु भनेर बसिरहेको छ, गर्न सकेको छैन। स्थानीय निकायमा 40% स्थानीय निकायमा आरक्षण छ, समावेशी राजनीति छ। अनि हामीले यो सबै देख्नु पर्दैन। यो देशले राजाको ठाउँमा तराईमा बालककालमा भैँसी चढेर गोठालो जाने, पढेर डाक्टर भएको पहिलो तराईको भूमिपुत्रलाई नेपालको राष्ट्रपति बनायो, के बिग्रियो? त्यसपछि आएर पहाडकी भोजपुरकी एउटी सामान्य परिवारकी छोरी मुलुकको राष्ट्रपति भइन्, के बिग्रियो? र आज आएर तनहुँको एउटा सामान्य ब्राह्मण परिवारको मान्छे राष्ट्रपति भएको छ, के बिग्रेको छ? अनि भोलि कुनै पूर्वको राई लिम्बू, पश्चिमको कुनै गुरुङ, तराईको कुनै थारू, कुनै दलितको छोरा राष्ट्रपति हुँदा इज्जत जान्छ? जाँदैन। हिजो सामन्तवादको खुट्टा टाउकोमा राखेर पाउ मोल्नेहरूलाई गरिब जनताको छोरा राष्ट्रपतिको कुर्सीमा बसेको असह्य भएको होला। सामन्तवादको ग्लानीले अरे यो बुढी बाख्रीको छोरा जस्तो तनहुँको बाहुनलाई के राष्ट्रपति मान्नु, त्यो भोजपुरकी विद्या भण्डारीलाई के राष्ट्रपति मान्नु, त्यो तराईको मधेसीलाई के राष्ट्रपति मान्नु भन्ने पीडाबोधले आज राजा चाहियो भनेको छौँ। राजा किन चाहियो? राजतन्त्रको इतिहास हेरौँ। आफ्नै वंशको बहादुर शाह, जसले पृथ्वीनारायण शाहपछि नेपाल एकीकरणमा महत्त्वपूर्ण भूमिका खेले, नेपालको सिमाना बढाउन खोजे, तिनलाई अब इतिहासकारहरू फरक फरक कुरा हुन्छन्, कोहीले तिनलाई तेल छर्केर जेलमा मारियो भन्छन्, काका भतिजा र देवर भाउजूको लडाइँमा, कोहीले चाहिँ आत्महत्या गर्न बाध्य बनाइयो भन्छन्। अनि रणबहादुर शाहको उपद्रवहरू, दरबारको द्वन्द्वले गर्दा, जेठी र कान्छी रानीको लडाइँले गर्दाखेरि भीमसेन थापा र दामोदर पाण्डे जस्ता देशभक्त भारदारहरू काटिए। त्यसपछि आएर हेरौँ राजेन्द्र विक्रम शाहको पालामा कसले कोतपर्व घटायो? जेठो युवराजलाई मारेर त्यसलाई हटाएर आफ्नो छोरालाई युवराज बनाउन कान्छी रानी राज्यलक्ष्मीले षड्यन्त्र गर्दाखेरि कोतपर्वको जन्मेको होइन, जहाँबाट 104 वर्षको राणा शासनको बीजारोपण भयो। त्यसपछि आएर हेर्नुहोस्, त्रैलोक्य विक्रमलाई युवराज सधैँ सधैँ कसले बिख खुवाएर मार्यो दरबारमा? के कुनै जनताले गरेको थियो यो षड्यन्त्र? त्यसपछि आएर त्रिभुवनमा हेर्नुहोस्, दिल्ली त गए, तर दिल्लीको कलकत्तामा क्लबहरूमा चाहिँ राजा वीरेन्द्र।